Hello fam, welcome back to our
Hello guys, welcome back to our channel है।
I hope सबैजना सन्चै आरामै।
आजको भ्लगमा हजुरलाई स्वागत छ सबैजनालाई। असार 15 है, आज चाहिँ दही चिउरा खाने दिन।
दही चिउरा खाने दिन।
अनि आज चाहिँ हाम्रो छोटो मिठो राइड छ भनौँ न। टक्क लाएर लुक्स हेर्न सक्नुहुन्छ केटाहरू भाइहरू भन्छन्।
राइडर कसो देखाउँछ
हाम्रो राइडर चाहिँ हाम्रो रामे राजा है, रनमती मेरो साथी।
रामु।
हामी तिनजना चाहिँ त्रिपल लोडमा छौँ स्कुटीमा। अहिले बजार गएर चाहिँ अर्को हुन्छ होला।
तिन तिगाडे काम बिगाडे।
मेरो चस्मा कस्तो मानिरहेको छ हजुरहरूले।
बजै सन्चै हुनुहुन्छ?
ल स्कुटीमा त्रिपल लोड भएर चाहिँ हामी जाँदैछौँ। लोडेड। तर कुकुर पनि आयो। कुदा कुदा कुकुरलाई जित। करुणको कुकुर पनि आइरहेको। ए पछाडि चाहिँ करुण छ। अर्पण भाइ पनि आज हामीसँग फर्स्ट टाइम छोटो मिठो राइडमा होइन। छोटो मिठो के भन्ने र बाई भन्छ, छोटो मिठो भन्ने के हो र।
राइडमा भान्जा बाबु
तर हामी आज धेरै टाढा जान लाग्छौँ है, सुर्खेततिर हुन्छ होला सायद।
यात्रा हाम्रो।
ए लास्टै टाढा। म आज हजुरहरूलाई नयाँ बाटोबाट लैजान्छु, उता हाम्रो लेकबेसीको बाटोबाट लैजान्छु।
स्पिड हान न
ल लभली राइट। हेर्नु यहाँ चाहिँ हाम्रो मस्ट्याङ जिटीको भाइ, छोटा भाइ RX 100 र मस्ट्याङ जिटी हेर्न सक्नुहुन्छ, मारुति हेर्न सक्नुहुन्छ।
मारुति।
या हाम्रो पछाडिको विल्सको के अरे के भन्छ अरे हो, त्यो चाहिँ बवाल लाग्यो कि मलाई। कस्तो मान्ने छ आजको लुक चाहिँ है, कमेन्ट डाउन बिलो। अनि त्यही हो, अब एकछिन पछि पेट्रोल
उहिले हाम्रो सुनिल लगले हाम्रो पेट्रोल हाल्दैछ, देख्न सक्नुहुन्छ। दुई दुईवटा बाघ समातेर एउटा स्कुटीमा 500को, त्यहाँ 500को, त्यहाँ 500 गइसक्यो।
भ्लग गर्दै
अब यहाँ 500 बाँकी छ। अब
ल दादा यता हेरिदिनु, हाई गरिदिनु। अर्को हाम्रो भुवन राजा पनि हुनुहुन्छ।
ए कहाँ जानु?
यसो घुम्न आयो सुर्खेततिर, यतातिरको बाटो चाख्नु पऱ्यो क्या।
भयो त्यो करुण खै जाउँ। जय शम्भुलाई रक्षा गरौँ ल। अब चाहिँ हामी यहाँबाट चल्दैछौँ ल, चल्दैछ
ल जय शम्भु रक्षा गरौँ न। चलौँ चल्दिस पेट्रोल हालेर अब आफूले मात्र के खाने, अब गाइडलाई पनि खुवाउनै पर्यो है।
त्यही त अगाडि हेर,
चिप्लो छ बाटो, आज के हल्का पानी परिरहेको
लास्टै चिप्लो छ बाटो चाहिँ, त्यो बिचबाट हाल्दै
पेट्रोल पम्प
ए अब चल्दिउँ ल। यहाँ पुरीको भ्लग चाहिँ मैले बनाइरहेको छु। ए अब के बोलौँ के बोलौँ भइरह। ए गाइस,
हुन्छ, फर्स्ट टाइम हुन्छ।
मलाई त्यस्तो भ्लग बनाउन आइडिया छैन त्यस्तो, त्यही पनि समातिन्छ कहिले
कहिले कसो साथीको मिठो बनाइदिन्छ नि त यसले पनि होइन, मिठो बनाइदिनु पर्यो, मेरै हो मेरै बनाउनु पर्यो।
अनि ए हो चल्दिनु पऱ्यो, चल्दिनु
ल जय शम्भु। हाम्रो मन्दिरमा अब दर्शन गरेर चाहिँ हामी त जहिले कतै कतै घुम्दाखेरि चाहिँ हामी जहिले मन्दिर त पसेकै हुन्छौँ, पस्नु पर्यो नि त, हाम्रो देउती बज्यैले रक्षा गर्छन्।
ल, रक्षा गरौँ। एक्ज्याक्टली होइन, त्यही हो भगवान् मेरो।
भाइहरू उताबाट गयो यार, उता हल्का चाहिँ हाम्रो खिन्चुको मेन अफिस छ क्या पुलिसको, त्यही भएर चाहिँ उताबाट गयो भाइहरू चाहिँ होइन। अनि हामी चाहिँ अब यतैबाट जान्छौँ, किनकि लाइसेन्स साइसेन्स ओके छ नि त मेरो। त्यही भएर
हाम्रो पुरीको चाहिँ लाइसेन्स साइसेन्स सब ओके छ, ओके। उनीहरूको चाहिँ लाइसेन्स भयो तिनजना ट्राफिक नियमको त पालना गर्नु पऱ्यो, तिनजना मिल्दैन नि त।
साउन्ड चाहिँ हल्का म्यानेज गरिदिनु होला है गाइस। अब बाइक स्कुटीमा चढेपछि साउन्ड हल्का आउँदैन क्या, त्यही भएर साउन्ड हल्का म्यानेज गरेर यसो हेरिदिनु। भ्लग त्यो यस्तै छ, गोप्रो भएको भए कस्तो राम्रो हुन्थ्यो होला होइन।
एक्लो भइदियो त मजा आउँथ्यो नि। अगाडि
हाम्रो कोपी गेमर दादाको घर हेर्न सक्नुहुन्छ, कोपी गेमर।
कसरी देखाउने देखाउनै सक्दैन, देखेर थाहा छैन। किनकि हाम्रो बोके दाइको घर पछाडि
ओइ प्रदीप आयो, प्रदीप प्रदीप ल ल ल।
प्रदीप ल ल ल ल।
ए हाम्रो स्कुटी चाहिँ आज फुल ट्याङ्की बनाएर जानेछौँ हामी। जति पुरानो भए पनि चाहिँ यसको पावर र पर्फर्मेन्स चाहिँ एकदम बवाल छ होइन। यसको पर्फर्मेन्स भनेको चाहिँ डिफ्रेन्ट छ क्या अरू स्कुटरको भन्दा।
जति पुरानो त्यति राम्रो हुन्छ कि यो गाडी घोडाहरू भनेपछि। त्यही हो, बाटो बाटोमा देखाउँदै गर्छु बेला बेला।
Yeah.
Knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone, that's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone.
यो नेपालको बाटो देख्न सक्नुहुन्छ कस्तो छ हालत।
ल अहिले चाहिँ हामी यहाँ रामघाट बजार आइपुग्यौँ है त।
त्यस्तो बोल्न आउँदैन, हाम्रो भ्लगरै बोल्नुहुन्छ अब।
हामी चाहिँ अहिले रामघाट बजार आइपुग्यौँ। अब कोही मान्छे हुनुहुन्छ भने रामघाटमा आउँदा हुन्छ। रामघाटमा चाहिँ आँपहरूको सिजन चलिरहेको छ, आँप लिचीहरूको, आएर किनिदिनु होला हजुर।
कताबाट हो जाने?
यहाँबाट पुलबाट
गोलबारीबाट हो।
साथी ढोका न, मैले पुलको बाटो देखाउँछु कि तिमीलाई यस्तो मकन छ नि पुरै छैन। अगाडिको सिन हेर्ने चाहिँ म रामघाट बजार देखाएको थिएँ यसरी। यो रामघाट बजार है केटाहरू।
ओए कडा छ त यार, रामघाट बजार हो यो त। सक्नुहुन्छ हामी यो बाटोबाट आएर ट्याक्क प्रहरी ट्याक्क सुर्खेत हाइवे छिर्न लाग्यौँ भर्खर।
अब सुर्खेत हाइवे छिरेर आँट्यौँ। हेर्न सक्नुहुन्छ नेपालको झन्डा पनि
सक्नुहुन्छ।
यो मेन हाइवे।
मेन हाइवेमा भर्खरै पुग्यो।
अब योदेखि चाहिँ हामी त्यो माथिको डाँडा जाँदैछौँ अझै।
त्यो माथि देख्न सक्नुहुन्छ बादल झरेर।
खटर खटर खटर
हेलो गाइस, भर्खरै अहिले हामी चाहिँ यहाँ आइसक्यौँ। बटुका अब जान अब पुग्न अब झन्डै 2 किलोमिटर मात्रै बाँकी छ। देख्न सक्नुहुन्छ अहिलेको वेदर कस्तो छ।
4 किलोमिटर ठ्याक्क अगाडि किलोमिटर छ।
4 किलोमिटर त्यहीँ लेखिसक्यो, यहीँ रहेछ।
हेर्न सक्नुहुन्छ बटुका
हेर्न सक्नुहुन्छ। ए गाइस, देख्न सक्नुहुन्छ यतातिर चिसो रहेछ।
कोल्ड वेदर भइरहेछ।
चिसो वेदर छ अहिले चाहिँ।
मान्छेहरू चाहिँ वाइल्डै धेरै के बवाल। रोड पनि देखाइदिनुहोस् अगाडि कस्तो छ। रोड पनि सानो चिटिक्क परेको।
रोड यस्तो छ, गाडीहरू मान्छेहरू भने धेरै छ फेरि यहाँ एक्सिडेन्ट हुने धेरै चान्सेस छ।
बी केयरफुल है गाइजहरू। ल हाम्रो यहाँ कोल्ड कोल्ड कोल्ड। ल यहाँ चाहिँ ढुङ्गा हाल्ने रे हाम्रो टकुली भाइलाई यहाँ ढुङ्गा हाल्ने रे। हाम्रो चाहिँ इन्डियाबाट नि घुम्न आएको छन्। हेर्न सक्नुहुन्छ नि भ्यू सुर्खेत भ्याली यस्तो दामी देखिरहेको छ। अनि केटाहरू आइरहेछन् माथिबाट। अनि स्कुटीहरू चाहिँ सब एकछिन चाहिँ रेस्टमा भनौँ न है। हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, भ्यू हेरेर हामी ह्याप्पी। राइडर एक्सन हाम्रो मायालु राइडमा छिन् भने म चाहिँ पछाडि। अनि यहाँ चाहिँ केटाहरू पनि हेर्न सक्नुहुन्छ सबजना छन्। आज चाहिँ कोल्ड वेदरमा कोल्ड। ल केटाहरू पछाडिबाट बाइकमा आउँदैछन्। हामी चाहिँ आहा कति चिसो हो भने के ए बा चिसो त हो पऱ्यो होइन करुण? एकदम लास्टै लास्टै हेर्न सक्नुहुन्छ। सिन हेर न, सिन सिन हेर क्या सिन तिमीहरू सिन हेर। गाइज हेर्न सक्नुहुन्छ यहाँ चाहिँ दही चिउरा खाने ठाउँ हेर्न सक्नुहुन्छ। आज चाहिँ उपरै प्याक रहेछ। लास्टै हामी यो यता जाने, यता यता राइट साइड राइट साइड उता बाटो छ नि त्यो। ल हिँड हिँड के होइन अनि कहाँ केटाहरू उतै होला कि अगाडि छन्, जामे हिँड छ कि उता। ए बा बाटो हिलो हिलो रहेछ हिलो। आउनु दे पहिला न त्यो हाल्दा हो गइहाल्छ। बाटो हेर्नुहोस् न, यता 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 तल तल उता त्यहाँ होला नि जस्तो लाग्यो मलाई चाहिँ।
हेर्न सक्नुहुन्छ रुखहरू पनि यस्तो छन्, पुरै सल्लाहको रुखहरू यिनीहरू चाहिँ खोटो पनि निक्लिन्छ, खोटो।
यतै छन् क्या बाइक, यतैबाट गएको।
यतै छन् केटा। ल हाम्रो टोली चाहिँ अहिले उकालोतर्फ हेर्न सक्नुहुन्छ, उता माथि डाँडामा जाने अरे। ल म चाहिँ यस्तै पावर ब्याङ्क चार्ज लाएर चढ्दैछु यहाँ उकालो। मस्त चिप्लो चिप्लो छ बाटोहरू। अनि चाहिँ ऊ अगाडि चाहिँ ट्राफिकहरू सरहरू हुनुहुन्छ। यहाँ चाहिँ चेकिङ पनि छ, हल्का नर्मली टाइपको, त्यस्तो खतरा छैन। हिँड हिँड हिँड। हेर्न सक्छ यहाँ चाहिँ हामी बुद्धको टेम्पलमा आइसकेका छौँ। ऊ त्यहाँ चाहिँ बुद्धको स्ट्याचु छ है। अनि हामी चाहिँ यस्तो ठाउँमा छौँ, केटाहरू छन् यहाँ, अनि दुईजना चाहिँ उतातिर भिडियोमा आउँदैछन्। यस्तो स्विट लोकेसनमा आइसकेपछि चाहिँ बनाउनु पऱ्यो नि त होइन, एक दुईवटा भिडियो बनाउँदैमा के फरक पर्दैन। यहाँ चाहिँ मस्त त्यही हो त्यही हो त्यही, यसले चाहिँ अब त्यही हो त्यही एक्लै भन्छ होइन।
त्यही हो गाइस, त्यही हो, त्यही हो।
ल यहाँ चाहिँ घुमिरहौँ एकछिन, एकछिन दर्शन गरौँ न होइन, हाम्रो सिद्धार्थ गौतम, हाम्रो गौतम बुद्धलाई पनि
मन परेन भने फालिदिन्छु है। दर्शन।
जय शम्भु। अब जस्तो भगवान्लाई रेस्पेक्ट गरे पनि मुखबाट आउने भनेकै जय शम्भु मात्रै हो है। जस्तो पनि जय शम्भु एक्लै आउँछ, शिवजीको फ्यान भएर होला सायद। हेर्न सक्नुहुन्छ गाइज, यो चाहिँ हाम्रो टक्क लगाएर के भन्छ त्यसलाई, गिरी पार्क जाने बाटो। यो गएर चाहिँ, यो गएर ऊ यता हो गिरी पार्क चाहिँ। पहिला हामी गइसकेका छौँ, त्यसको भ्लग पनि छ, हेर्नु होला है, पहिलाकोमा छ। अब चाहिँ हामी निस्किन आँटेको, हेर्नु सक्नुहुन्छ सबैजना गइसके, अब हामी पनि निस्किन्छौँ सिधै। अब फाइनली हामी चाहिँ आफ्नो होम टाउनमा आइसक्यौँ है। टक्क लगाएर हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँ यसो केटाहरूलाई कुर्नुपर्ने हुन्छ, केटाहरूभन्दा हामी चाहिँ अगाडि नै आइपुग्यौँ क्या। ओइ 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 कहाँ लग्यो केटाहरूले त। त्यही हो, अब हामी घुमेर आइसक्यौँ। अनि आज असार 15 राम्रैसँग मनायो है। दही चिउरा खाने भनेको त्यहाँ चाहिँ अब हल्का यसो माहौल मिलेन भिडियो बनाउने चाहिँ, अनि खाएर आयौँ नै। अनि त्यही हो, यो भ्लग चाहिँ अब यतातिर इन्ड हुन्छ। लास्टमा हेर्नुमा चाहिँ thank you so much. छिटै नेक्स्ट भ्लगमा भेटौँला। बाई बाई, टेक केयर है त गाइस।